मैले शिक्षक नियुक्ति गर्दै गर्दा यहीँ गाउँपालिकाबाटै अख्तियारमा उजुरी पनि गरेँ, शिक्षक नियुक्ति किन गर्यो भनेर।
हजुर।
म आफै अनि अख्तियार दुरुपयोग कार्यालय सुर्खेतमा गएर मैले एक डकुमेन्ट सहित लिएर गएँ, त्यहाँ जवाब दिएँ।
हजुर।
अनि ठिक हो अध्यक्षज्यू, तपाईँको कुरा जायज हो, उजुर गर्नेले गरेपछि हामीले पत्र लेख्नुपर्छ भने। त्यसरी शिक्षकको दरबन्दी चाहिँ हामीले पुरा गऱ्यौँ। प्राइभेट शिक्षा भन्दा पनि मलाई लाग्छ सरकारी शिक्षाको नै गुणस्तर राम्रो बन्यो भने अहिले पनि जति पढेका छन् यो मन्त्रालयको सचिवदेखि लिएर कार्यालय सहयोगीसम्म पनि यो प्राइभेट शिक्षा पढेको भन्दा यो सामुदायिक शिक्षा सरकारी शिक्षा पढेका मान्छेको प्रगति देखिन्छ।
हजुर।
त्यो भएर यसैलाई सुधार गर्नुपर्छ। राज्यले लगानी गरेको सबै कुरा राज्यको लगानी छ, त्यसमा हामीले अभिभावक जो अभिभावक र राजनीतिकर्मी र शिक्षकको दायित्व नै हो होइन, यो सुधार गर्नुपर्ने। हामी सबै लागेपछि के हुँदैन हुन्छ नि, सफल हुन सकिन्छ।
हजुर। यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी हुम्ला जिल्ला ताँजाकोट गाउँपालिकामा आएका छौँ। ताँजाकोट गाउँपालिकाको शैक्षिक सुधार कर्णाली प्रदेशकै सबैभन्दा उत्कृष्ट छ। यतिखेर मात्रै निजामती र शिक्षक सेवामा लगभग 43 जनाले नाम निकाल्नु भएको छ। अनि यहाँका भाइ बहिनीहरूलाई सोद्धाखेरि पूर्व गाउँपालिका अध्यक्ष, अहिलेका अध्यक्षले यहाँको शैक्षिक गुणस्तर चाहिँ माथि उठाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुभएको भनेर भाइ बहिनीहरूले भन्नुहुन्छ र अभिभावकहरूले पनि भन्नुहुन्छ। त्यसै गरी यहाँको महत्त्वपूर्ण भूमिका खेल्ने पूर्व गाउँपालिका अध्यक्ष बाग्दल मल्ल हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हामी बाबुलो आँसु टिभीमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
कसरी सम्भव भयो यो पूर्व अध्यक्षज्यू यो शैक्षिकलाई चाहिँ एकदमै सुधार गर्न? हिजो चाहिँ खस्केको यो एकदम दूर दराजको ठाउँ, अभिभावकहरू अहिले पनि सबै साक्षर हुनुहुन्न, निरक्षर ठाउँमा अनि यति गुणस्तर ल्याउन चाहिँ कसरी सम्भव भयो?
यो हामीले हिजो 74 सालभन्दा अगाडि चाहिँ विद्यालयहरू थुप्रै 18वटा भन्दा बढी थिए विद्यालय।
हजुर।
शिक्षक एउटा विद्यालयमा स्थायी दरबन्दी एक दुईजना मात्रै हुने।
हजुर।
त्यो कारणले गर्दाखेरि अनि के भने त्यतिखेर स्रोत पनि थिएन गाविसमा आउने।
हजुर।
विद्यालय सञ्चालन गरेर स्थापना भए, शिक्षकको दरबन्दी भएन। म चुनाव 74मा निर्वाचित हुँदै गर्दा 74 सालको म हजुरको 74 सालमा अध्ययन गरेँ कुन विद्यालयमा कति कसरी चाहिने दरबन्दी कुन विषयको भन्ने खालको भयो।
हजुर।
कर्णाली प्रदेशमै कसैले पनि टिचर नियुक्ति गरेका थिएनन् करार।
हजुर।
मैले अनि 74 सालभित्रै शिक्षकहरू अब प्रत्येक विद्यालयबाट मर्च गर्नको अब थिएन सम्भावना, किनभने स्रोत थुप्रै चाहिने, ती विद्यालय मर्च गराउने भवनहरू चाहिए, त्यो अप्ठ्यारो स्थिति।
हजुर।
अनि शिक्षक नियुक्ति गरियो प्रत्येक विद्यालयमा दरबन्दी म्याथ, इङ्ग्लिस, नेपाली जो जो विषय आवश्यक छ अनि त्यसरी शिक्षक नियुक्ति भयो। शिक्षक नियुक्ति हुँदा हुँदै त्यसपछि विद्यालयको संरचना पनि हामीले सुरुवात गऱ्यौँ।
हजुर।
त्यो गर्दाखेरि अनि बिचमा कोरोनाको पिरियडले गर्दा डिस्टर्ब भयो पढाइको होइन, पढाइ एकदम उत्कृष्टै भएको थियो।
हजुर।
पछि शिक्षक नियुक्ति गर्दा एकदम राम्रोसँग बच्चाहरूले पठन पाठन सबै विषयका शिक्षक पाए, विद्यार्थीलाई सजिलो पनि भयो। त्यो मैले शिक्षक नियुक्ति गर्दै गर्दा यहीँ गाउँपालिकाबाटै अख्तियारमा उजुरी पनि गरेँ, शिक्षक नियुक्ति किन गर्यो भनेर।
हजुर।
म आफै अनि अख्तियार दुरुपयोग कार्यालय सुर्खेतमा गएर मैले एक डकुमेन्ट सहित लिएर गएँ, त्यहाँ जवाब दिएँ।
हजुर।
अनि ठिक हो अध्यक्षज्यू, तपाईँको कुरा जायज हो, उजुर गर्नेले गरेपछि हामीले पत्र लेख्नुपर्छ भने। त्यसरी शिक्षकको दरबन्दी चाहिँ हामीले पुरा गऱ्यौँ। र अनि शिक्षकहरूलाई टाइम टाइम गाउँपालिका सरकारले मेरो कार्यकालमा पनि बोलाउने, तिनीहरूलाई सुझाव सल्लाह, ट्रेनिङका कुराहरू भए होइन, कसरी हुन्छ शिक्षा सुधार चाहिँ, जस्तै हुने खानेका बच्चा तलतिर गरिबका बच्चाहरूको लागि हो यहाँ पढाउनु पाठन भनेको यो कमजोर हुनु हुँदैन भन्ने खालको मेरो थियो। अहिलेको अध्यक्षज्यूले पनि त्यसैमा टेकेर जे होस् शिक्षालाई यो भवनहरू सबै अब पक्की भवन चाहिँ सुरु गऱ्यौँ हामीले, भवन बन्दैछन्, छात्रावास, शिक्षाको अब कृषिको तपाईँको 12सम्म पढ्ने माथि टिभीबाट पनि त्यसरी नै हामीले एउटा प्राप्त गऱ्यौँ।
हजुर।
भेन्डरीको मेरै कार्यकालमा भेन्डरी चाहिँ टिभीलाई पनि अनि प्रायः जसो शिक्षकहरूलाई हामीले सुझाव सल्लाह, बुद्धिजीवी टिचर हुन त त्यसैमा पनि सुझाव सल्लाह दिने, टाइम टाइम कुन विद्यालयले कसरी पढाइरहेछ अनि कमजोर कसरी भयो, सरहरूसँग कम्पिटिसन पनि गराउने खालको थियो।
हजुर।
त्यसरी अहिले लगभग लगभग ताजाकोटबाट सबैभन्दा कर्णाली प्रदेशमै हाम्रो गाउँपालिकामा बढी चाहिँ लोकसेवामा नाम निकाले कुनै अब निजामततिर, शिक्षकतिर त्यो खालको अहिले कम्पिटिसन नै छ, बच्चाहरूको पनि पढ्नुपर्छ।
सुरुवात चाहिँ तपाईँको पालादेखि भएको, त्योभन्दा अगाडि चाहिँ एकदम खस्किएको थियो।
मेरो पालादेखि नै सुरुवात हो। अगाडि खस्किएको शिक्षा त्यो पढ्ने अब छ नि, विद्यार्थी बस्ने ठाउँ छैन धुलो माटोले, अनि शिक्षक छैनन्, अनि बाटाघाटा छैनन्।
हजुर हजुर
त्यो धर्मोदय पढ्न आउनु पनि गाह्रो थियो नि त बाटाघाटाले।
हजुर
अहिले बाटाघाटा पनि बने सबै विद्यालय, केही विद्यालय त मोर्चा पनि गरेँ मैले मेरो कार्यकालमा। हामी अहिले अब हेर्ने हो भने जिल्लामै अहिलेको एसीमा राम्रै प्रतिफल ल्याएको छ यहाँको विद्यार्थीहरूले।
हजुर। निजामतीमा त सायद कर्णाली प्रदेशकै होला यो गाउँपालिका।
कर्णाली प्रदेशकै निजामतीमा बढी निकाल्ने होइन, त्यो खालको छ।
हजुर, सबैभन्दा बढी निकाल्ने। अनि कम्पिटिसन पनि भइरहेछ अहिले। विद्यार्थी भाइ बहिनीहरूलाई सोद्धाखेरि अब तपाईँहरू पढेर के बन्ने भन्दाखेरि कोही अधिकृत भन्छन्, अनि कोही सरकारी सेवामै काम गर्छु, भोलि यहीँ नाम निकाल्छु भनेर भन्छन्।
हो,
धेरै विद्यार्थीलाई सोद्धाखेरि
वर्षेनी 10-15 जना मान्छेहरू लोकसेवामा नाम निकालेको छ,
यो धर्मोदय माध्यमिक विद्यालयमा मात्रै एक वर्षमा न्यूनतम 5 देखि 10 सम्म विद्यार्थीहरूले चाहिँ नाम निकाल्दा रहेछन्, त्यो भनिराख्नु भयो त्यो सरले।
मजाले हो निकालिएको छ। सबैभन्दा बढी नाम निकाल्ने धर्मोदय पढेका विद्यार्थीले निकाले होइन, सबैभन्दा बढी।
हजुर
अरू विद्यालय पढ्नेले पनि कम्पिटिसन छ लोकसेवामा नाम निकाल्न पनि त्यसरीकन प्रतिस्पर्धा भइरहेछ।
हजुर हजुर
त्यो खालको सुधार भयो भने जस्तै मेरा छोराछोरी त्यहाँ पढ्दैन नि, मेरा छोराछोरी पढ्दैन नि भनेर मैले यहाँको इन्ट्रेस्ट राख्ने होइन भने त्यो मानवीय व्यवहारै भएन भन्ने सोच हो।
हजुर हजुर
त्यो कारणले शिक्षा, स्वास्थ्य यहाँका विविध कुराहरू, अनिवार्य आवश्यकताहरू हामी नै जिम्मेवारी हौँ, हामी गर्नुपर्छ भन्ने हाम्रो सोच हो। मेरो पनि अहिले पनि अध्यक्षको सरसल्लाह भइरहन्छ।
हजुर
आफूले 5 वर्ष गरेको काम र तपाईँ